सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2081/82 को यो राजस्व र व्ययका सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूले जुन प्रस्तुत गर्नुभएको छ, यसका सन्दर्भमा आफ्नो केही दृष्टिकोणहरू यहाँ राख्न चाहन्छु। वास्तवमा यो जुन राजस्वको लक्ष्य 12 खर्ब 60 अर्ब निर्धारण गरिएको छ र यो लक्ष्य हामीले हेर्दै गर्दा कतै यो हुँदैन कि पुग्दैन कि भनेर हामीले त्यही मात्र सुनिरहेका छौँ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यसै सन्दर्भमा राजस्वको लक्ष्यका सन्दर्भमा म आफै पनि कानुन मन्त्री भएकै बेलामा प्रधानमन्त्री, सबै मन्त्रीहरू, सबै सचिवहरू, सबै योजना आयोगका उपाध्यक्ष र सदस्यहरू, पदाधिकारीहरू र गभर्नर र पदाधिकारीहरू सबै उपस्थित भएकै बेलामा पनि यही प्रक्षेपण गरिएको थियो कि आगामी वर्षमा 81/82 को लक्ष्य, राजस्व लक्ष्य 12 खर्ब 60 अर्ब मात्रै हुने भनेर हामीलाई त्यहाँ चाहिने प्रस्तुत गर्दै गर्दाखेरि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि यो त चाहिने हामीले राजस्व कम उठ्ने भयो, त्यसैले बजेटको आकार घटाउनु पर्छ, सानो बनाउनु पर्छ भन्ने मानसिकताबाट हामी अगाडि बढ्न हुन्न भनेर मैले त्यो बैठकमा पनि टिप्पणी गरेको थिएँ कि मैले त्यतिखेरै पनि भनेको थिएँ सभामुख महोदय कि हामीले त यसलाई कसरी राजस्व बढाउन सकिन्छ, करको भार थपेर होइन, करको दायरा बढाएर चाहिने राजस्व बढाउन सकिन्छ। र मैले त्यतिखेर ठ्याक्कै भनेको शब्द के हो भने सभामुख महोदय, वास्तवमा यो गैर कानुनी जुन कारोबारहरू छन् ती गैर कानुनी कारोबारहरूलाई ढोकाहरूलाई बन्द गऱ्यौँ भने हामीले 12 खर्बबाट धेरै माथि राजस्व उठाउन सकिन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यस कारणले गर्दाखेरि खालि गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्ने होइन, कसरी सजिलो हुन्छ त त्यो कुरा पनि हामीले बताइदिनुपर्छ भन्ने मलाई लाग्दछ। हाम्रो प्रवृत्ति के हो भने सभामुख महोदय कि हामीले हरेक कुरालाई नेगेटिभ एप्रोचमा मात्रै हेर्ने बानी हाम्रो रह्यो। त्यस कारणले गर्दाखेरि नेगेटिभ एप्रोचमा मात्रै हामीले व्याख्या र छलफल गर्दाखेरि हरेक कुरा नकारात्मक ढङ्गबाट अघि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि म यसमा सकारात्मक ढङ्गबाट सुझावहरू पनि राख्नुपर्दछ, सजिलो कसरी पार्न सकिन्छ त भन्ने कुराहरू पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यतिखेर मैले धेरै कुराहरू चाहिने उदाहरणका रूपमा दिएको थिएँ, तर आज समयको मेरो चापले गर्दाखेरि म ती चाहिने उसलाई उदाहरणहरू यहाँ राख्न चाहन्न, तर पनि निवेदन गर्न चाहन्छु म सभामुख महोदय कि त्यतिखेर पनि गएको आर्थिक वर्षमा पनि गाँजा खेतीको सन्दर्भहरू आएका थिए। गाँजा खेतीको सन्दर्भमा कानुन बनाउनको लागि कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी कानुन मन्त्रीको हैसियतले तत्सम्बन्धी तालुकदार मन्त्रालयका मन्त्री र सचिवहरूलाई बारम्बार मैले अनुरोध गरेको थिएँ सभामुख महोदय कि छिटो गाँजा खेतीका सन्दर्भमा कानुन तर्जुमा गरेर लिएर आउनुहोस् भनेर पटक पटक भन्दाखेरि पनि यो बन्न नसकेको कुरा तितो सत्य यहाँ राख्न चाहन्छु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यदि गाँजा खेती गरेर यसलाई औषधिजन्यको रूपमा भिएना कन्भेन्सनमा गएर हामीले यसलाई औषधिजन्य हो भनेर सिग्नेचर गर्न हुने, सही छाप गर्न हुने नेपालको प्रतिनिधिले, तर नेपालमा यसलाई प्रतिबन्ध लगाएर राख्ने कुरा 100% गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई औषधिजन्यकै रूपमा हामीले प्रयोग गर्नका लागि यसलाई कानुन बनाऊँ भनेर मैले त्यतिखेर पनि धेरै पटक मैले मन्त्रीहरूलाई तत्सम्बन्धी तालुकदार मन्त्रालयको मन्त्री र सचिवलाई भन्दा भन्दै पनि आजसम्म आएको छैन। फेरि पनि आज हामी यही गाँजा खेतीको सन्दर्भमा कुरो गरिरहेका छौँ। यदि औषधिजन्य प्रयोगका लागि मात्रै गाँजा खेती गरेर हामीले प्रशोधन गरेर पठाउन सक्यौँ भने 2 खर्ब रुपियाँ आजको दिनमा राजस्व वृद्धि हुन्छ। यसतर्फ किन नभन्ने, हरेकले भन्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि राजस्व हुँदैन, वृद्धि हुँदैन, सकिँदैन होइन, सकिन्छ। यसमा कानुनहरू बनाउँदै अगाडि बढाउँ। त्यस्तै गरेर घरेलु मदिराका सन्दर्भमा म कानुन मन्त्री भएको बेलामा उद्योग मन्त्री र उद्योग मन्त्रालयको सचिवहरूलाई आफैले पटक पटक दर्जनौँ पटक फोन गरेर भेटेर मन्त्रीज्यू छिटो बनाइदिनु पर्यो, घरेलु मदिरा व्यवस्थापनका लागि छिटो कानुन तर्जुमा गरेर पठाइदिनुहोस्, छिटोभन्दा छिटो कानुन मन्त्रालयबाट त्यसलाई स्वीकृति दिएर पठाउने म छु। कहिल्यै आएन सभामुख महोदय। यति मात्रै होइन कि प्रधानमन्त्रीलाई कै उपस्थितिमा प्रधानमन्त्रीले पनि कानुन मन्त्रीले भनेको चाहिँ यो कानुनहरू छिटो ल्याउनुहोस् भनेर निर्देशन गर्दाखेरि समेत आएन। केले रोक्छ यसरी? त्यस कारणले गर्दाखेरि यदि घरेलु मदिरा सम्बन्धी कानुन बनाएर यसलाई व्यवस्थापन गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने थप अर्को 2 खर्ब रुपियाँ राजस्व उठ्छ आजको दिनमा। यही छ र पैसा छैन भन्ने।
खालि हात थाप्ने बानीले हुँदैन सभामुख महोदय। त्यस्तै गरेर जडीबुटी खेतीको सन्दर्भमा पनि म कानुन मन्त्री भएकै बेलामा जडीबुटी खेतीका लागि पनि कानुन तर्जुमा गरेर ल्याउनुहोस् भनेर सम्बन्धित तालुक मन्त्रालयको मन्त्रीलाई पटक पटक भने, सचिवलाई पटक पटक भने सभामुख महोदय, कहिल्यै आएन। उल्टै एक दिन मन्त्रीज्यूले के भन्नुभयो भने बरु मेरो सचिवज्यू फेरिदिनुहोस् कि मलाई नै फेरिदिनुहोस् भन्नुभयो, प्रधानमन्त्रीसँग भन्नुभयो। अनि कानुन बनाउन यति गाह्रो, अनि कसरी हामी अगाडि बढ्छौँ? यदि जडीबुटीको खेती 5 औरी र यासगुम्बा जस्ता अत्यन्त बहुमूल्य जडीबुटीहरू हामीले खेती गर्दै 736 थरीका जडीबुटीहरू पाइन्छ नेपालमा, 736 थरीकै जडीबुटीको खेती गरेर म भनिरहेको छुइनँ, तर अत्यन्त महत्त्वपूर्ण अत्यन्तै बहुमूल्य चाहिँ जडीबुटीहरूको खेती गऱ्यौँ भने थप फेरि 2 खर्ब रुपियाँ राजस्व वार्षिक उठाउन सकिन्छ। यसबाट किन गर्न सकिँदैन? 6 अर्ब त यही मैले हिसाब दिइसकेँ। अनि मैले अघि भनेको जस्तै गरेर यो चाहिँ नि गैर कानुनी कारोबारलाई बन्द गऱ्यो भने थप फेरि 2 खर्ब रुपियाँ थपिन्छ। भन्नुहोस्, गाँजा खेतीबाट 2 खर्ब, घरेलु मदिरा व्यवस्थापनबाट 2 खर्ब, जडीबुटी खेतीबाट 2 खर्ब, अनि गैर कानुनी कारोबार बन्द गरेपछि 2 खर्ब, 8 अर्ब त यसै आयो त। अब अहिले उठ्ने प्रक्षेपमा 12 खर्बै नभनौँ, 11 खर्ब मात्र उठे पनि 11 प्लस 8 खर्ब गर्दा 19 खर्ब त उठिहाल्यो त। अनि के को आन्तरिक ऋण, के को अनुदान, के को बाह्य ऋण किन चाहियो? आइडियाले क्लिक गरेर अघि बढाउँ, साथ सहयोग गरेर अघि बढाउँ। नेपाल बनाउने सबै मिलेर हो। सत्तामा हुँदा मात्रै नेपाल बनाउने, प्रतिपक्षमा हुँदाखेरि नेपाल नबनाउने होइन। दृष्टिकोण सहित हामी अगाडि बढाउँ, योजनाहरू बनाऊँ र अगाडि बढाउँ, म निवेदन गर्न चाहन्छु सभामुख महोदय। त्यसैले हुँदैन हुँदैन भन्ने प्रवृत्तिलाई अन्त गरौँ, हुन्छ, सकिन्छ, गरौँ, सहयोग गर्ने प्रवृत्ति बसालौँ, म निवेदन गर्न चाहन्छु सभामुख महोदय। अर्थमन्त्री त बदलिरहन्छ, तर अब 3 करोड नेपालीको जीवन बदल्ने प्रण गरौँ, कुरा गरौँ, योजना गरौँ, त्यो आइडिया चाहिँ यहाँ डिप्लोय गरौँ, यसरी अघि बढ्नुपर्छ भनेर निवेदन गर्न चाहन्छु सभामुख महोदय। पर्यटनका सन्दर्भमा पनि निवेदन गर्न चाहेँ मैले अलिकता। पर्यटन क्षेत्र वास्तवमा असीम सम्भावना बोकेको क्षेत्र हो। यहाँ चाहिँ नि धार्मिक पर्यटनका सन्दर्भ, सांस्कृतिक पर्यटनका सन्दर्भ, प्राकृतिक पर्यटनका सन्दर्भ, खेलकुद पर्यटनका सन्दर्भ, थुप्रै सन्दर्भहरू, थुप्रै विधाहरू पर्यटन क्षेत्रमा देखिन्छ सभामुख महोदय। धार्मिक को कुरा गर्दाखेरि हामी चाहिँ नि यस्तो देशको बिचमा छौँ कि दक्षिणतिर फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देशमा बहुसंख्यक चाहिँ हिन्दू धर्मावलम्बी छ। हिन्दू धर्मावलम्बीका लागि नेपाल तपोभूमि हो। त्यस्तै गरेर उत्तरतर्फ फर्किँदाखेरि झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देश जहाँ चाहिँ बहुसङ्ख्यक बुद्धिस्ट छन्, जुन देश हामी यहाँ चाहिँ नेपाल त्यो देशका लागि बुद्ध जन्मेको देश हो। यसलाई हामीले अलिकता मात्रै प्रचार गरेर, अलिकता मात्रै प्रवर्धन गरेर अघि बढ्न सक्यौँ भने ठेकिसक्नु हुँदैन नि पर्यटक त। यसरी चाहिँ अगाडि किन नबढ्ने? निश्चित रूपमा यहाँ आएको छ वेडिङ हब्स र बर्थिङ हब्स, मलाई राम्रो लाग्यो। किन भन्दाखेरि मैले पार्टीभित्र प्रशिक्षण दिँदाखेरि पनि मैले भन्ने गरेको थिएँ कि चाहिँ लुम्बिनीमा Lords Buddha maternity memorial maternity hospital बनाउनु पर्छ भनेर पटक पटक भनेको थिएँ। तर म प्रशिक्षण दिने र मेरो प्रशिक्षण लिने पार्टीका साथीहरू कोही पनि अर्थमन्त्री भएनन्, कुरै यस्तो भयो। तर आज चाहिँ कम्तीमा पनि बर्थिङ हब्स बनाउँ भनेर आएको छ, कमसेकम नयाँ आइडिया क्लिक भएको छ सभामुख महोदय। त्यस कारणले भन्न चाहन्छु म कि यसमा चाहिँ नि एउटा कुरा अझै पुगेन भन्छु म, के भन्दाखेरि वेडिङ हब्स पनि भयो, बर्थिङ हब्स पनि भयो, अब एउटा हनीमुन हब्स भएन, हनीमुन सिटी भएन। त्यस कारणले गर्दाखेरि यो हनीमुन सिटी पनि कहीँ न कहीँ राखिदिँदा के फरक पर्छ? चितवनको सौरा सौरा किन भनिरहनु पर्यो? सौरामै हनीमुन सिटी बनाइदिउँ, जोडी त्यहाँ विवाहित जोडीहरू त्यहाँ जान्छन्, नव दुलादुलै त्यहाँ जान्छन्, हत्ती चढ्छन्, घुम्छन्। त्यसैले पनि त्यो चाहिँ नि हनीमुन सिटी अथवा हनीमुन सिप किन नबनाउने, मैले धेरै पहिला भनेको थिएँ। हनीमुन सिप रारातालमा मात्रै हेर्न, ताल मात्रै हेर्न जानुभन्दा पनि त्यहाँ एउटा हनीमुन सिप बनाइदिउँ, झन्डै 1000 कपालहरू अट्ने एउटा सिप बनाइदिउँ, त्यहाँ हनीमुन सिपमा गएर हनीमुन मनाउँछन्, के फरक पर्छ? अब त यसरी चाहिँ पर्यटनलाई प्रवर्धन गर्दै जानुपर्दछ। प्राकृतिक पर्यटनका सन्दर्भमा अब चाहिँ नि मैले एउटा कुरा भन्नै पर्छ यहाँ कि हामीले नो not again भन्छौँ नि, no not again view tower, खालि डाँडोमाथि भ्यू टावर बनाएको छौँ, भएको डाँडोलाई खत्तम बनाएको छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि नो not again अन्त होइन, no not again view tower भन्नु आवश्यक छ, त्यो पनि निवेदन गर्न चाहेँ मैले। त्यस्तै गरेर सभामुख महोदय, सांस्कृतिक पर्यटनका सन्दर्भमा धेरै विविधता छ, डाइभर्सिटी छ। सोरठी घाटुमा ढल्किने, भजनमा रन्किने, साकेलामा भन्किने, त्यस्तै तामाङ सेलोमा फन्किने, मैथिली भोजपुरी र थारू संस्कृतमा रम्ने, नेवारीमा जम्ने, देउरामा झुम्ने, यसलाई समायोजन गरेर अघि बढ्ने, पर्यटकलाई सिकाउने। We can sell, हामी संस्कृतिलाई बेच्न सक्छौँ। बेचेर पनि नघट्ने कुरा यही संस्कृति हो। फेरि बढ्ने, उल्टै बढ्छ। संस्कृति बेचेर घट्दैन, बढ्छ। सभामुख महोदय, निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ अब खेलकुदका सन्दर्भमा हामीले खेलकुदमा पनि पर्यटनसँग जोड्न सक्छौँ। अहिले यति मात्रै भने समयको चाप भइरहेको छ। त्यस्तै गण्डकी त्रिभुजको सन्दर्भमा पनि निवेदन गर्न चाहन्छु। गण्डकी त्रिभुजको सन्दर्भमा नारायणघाट बुटोल र मुगलिन पोखरा बनिरहेको अवस्था छ। यो वर्ष पूर्णता पाउने कुरा आइसकेको छ। त्यस्तै गरेर बुटोल पोखरा डेडिकेटेड डबल लेनका सन्दर्भमा योभन्दा अगाडि पनि त अर्थमन्त्रीलाई मैले भनेकै हो नि, यो त भनेको भन्दा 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 अब अन्तिममा एउटा जवाफ आएको थियो। त्यो जवाफ के हो भन्दाखेरि बाटो भइराखेको ठाउँमा किन चाहियो भन्नुभएको थियो। तर मैले त्यतिखेर पनि भनेको थिएँ, यो चाहिने चाहिँ भाइब्रेन्ट इकोनोमीको लागि चाहिन्छ भनेको थिएँ मैले। भाइब्रेन्ट इकोनोमी आज त्यो कुरा प्राप्त छ। यति मात्रै होइन, गण्डकी त्रिभुजको कुरा मात्रै म गर्दिनँ, अरू देशको 2-3 ठाउँ खोजौँ अझै यस्ता भाइब्रेन्ट इकोनोमीको लागि यस्ता ठाउँहरू खोजौँ जसले गर्दाखेरि हाम्रो जिडिपीमा 2-2% बढाउन सक्यौँ भने यस्ता भाइब्रेन्ट इकोनोमी चाहिने योजनाहरूबाट 2-2% 3वटा ठाउँ बनाउन सक्यौँ भने 6% त्यहाँबाट बढ्छ। 6% जिडिपी यहाँबाट बढ्ने, 6 अनि अघि मैले भनेको चाहिने खेतीहरूबाट जिडिपी बढ्ने। भारतको जिडिपी 8.2 छ भनेर निन्याउरो मुखले यहाँ भन्नु पर्दैन, हामी 10% पुर्याउन सक्छौँ। किन नगर्ने, गर्न सकिन्छ। त्यसैले भिजन, मिसन एन्ड कमिटमेन्ट भएको लिडरसिप चाहिन्छ भने मैले त्यसै बारम्बार भन्दै आएको होइन सभामुख महोदय। र वास्तवमा यो चाहिँ नि यो जिडिपी बढाउने सन्दर्भलाई मैले यहाँ यहीँ राखेर त्यस्तै गरेर पूर्व पश्चिम विद्युतीय रेल मार्गको कुरा छ, केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल चाहिँ नि काठमाडौँ रेलमार्ग पनि बनाउनु पर्छ। त्यस्तै गरेर यहाँ निवेदन गर्न चाहन्छु सभामुख महोदय कि हामी यति भन्दै गर्दाखेरि काठमाडौँ सगरमाथा बेस क्याम्प चुम्बकीय रेलमार्ग किन प्रस्ताव नगर्ने? हुन त यसो भन्दै गर्दाखेरि यो चाहिँ नि असम्भव भन्न पनि सक्दछ, तर असम्भव त धेरै ठाउँमा भनिएको छ। जोन एफ केनेडीले 1961मा चाहिँ नि 35औं अमेरिकन राष्ट्रपति बनेपछि उनले घोषणा गरेका थिए कि अबको 10 वर्षमा चन्द्रमामा मानव जातिले पाइला टेक्नु पर्दछ र त्यो नागरिक अमेरिकन हुनुपर्दछ भनेका थिए। धेरै असम्भव भने, तर जोन एफ केनेडीले घोषणा गरेको 9 वर्ष 3 महिनाका दिनमा अमेरिकन नागरिकले चन्द्रमामा पाइला टेकेका थिए। त्यसैले असम्भव भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि आज भोलि हामीले देखिसक्यौँ कि डेभलप्ड कन्ट्रीहरूमा ड्राइभरविहीनहरूले चलाइरहेका हुन्छन्। हामी भन्छौँ त्यस्तो यहाँ गाडी देख्यौँ भने ड्राइभरविहीन गाडी चलिर आफै चलेको देख्यौँ हामी के भन्छौँ? ए भूतले चलाइ क्या भन्छन्। हाम्रो मानसिकता त्यस्तो छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हामीले म निवेदन गर्न चाहन्छु। वास्तवमा बुढी गण्डकी, दुधकोशी, नरसिंहघाट जलाशययुक्त जलविद्युत आयोजनाहरू सुरु गर्ने भनिएको छ। यो राम्रो पक्ष हो। तथापि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, अहिले पनि वर्षायाममा जति विद्युत भारतलाई बेच्छौँ, सुक्खायाममा उति नै विद्युत हामीले आयात गर्छौँ। त्यसो गर्दाखेरि तिम्रो माया 99, मेरो माया 100, तिम्रो हाम्रो माया बराबर भने जस्तो भएको छ। यसै त चल्दैन नि। हामीले चाहिँ नि घाटा व्यवहारलाई हामीले रिकभर गर्नु छ। त्यस कारणले गर्दाखेरि यहाँ पहेँलो बत्ती बलिसक्यो। त्यसैले अरू धेरै कुराहरू हुँदाहुँदाखेरि पनि अन्तमा एउटा निवेदन गर्न चाहन्छु, ऋण लिएर घिउ खाने बानी बदल्नु पर्छ। अहिलेसम्म हामीले गऱ्यौँ ऋण लिने तर घिउ कप्प कप्प खाने, ऋण लिएर भैँसी किन्नुपर्छ।
सभामुख महोदय, म यो बजेटलाई स्वागत गर्दछु, यस अर्थमा कि अर्थमन्त्रीले सकेसम्म यथार्थवादी हुने प्रयत्न गर्नुभएको छ। हामी नीति कार्यक्रम बनाउँछौँ र नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने दस्तावेज, त्यसलाई फिल्डमा लैजाने दस्तावेज भनेको बजेट हो। त्यसैले बजेट बनाउँदाखेरि तपाईँको सपना कस्तो छ, तपाईँको चाहना कस्तो छ भन्ने कुराले भन्दाखेरि पनि आर्थिक तथ्याङ्कहरूले, मुलुकको आर्थिक यथास्थितिले, मुलुकको आर्थिक अवस्थाले बजेटलाई निर्धारण गर्दछ। त्यसो हुँदाखेरि यो बजेट यथार्थवादी हुन खोज्दा खोज्दै पनि अझ बढी यथार्थवादी हुनुपर्थ्यो। किन भन्दाखेरि बजेटले जनतालाई झुक्याउनु हुँदैन, बजेटले जनतालाई यथार्थ बोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ। म एउटा यथार्थवादी भएर भन्दा के भन्छु भन्दाखेरि यो बजेटले निर्दिष्ट गरेका कतिपय कुराहरू भोलि व्यवहारमा कार्यान्वयन गर्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्दाखेरि हाम्रो आम्दानीको स्रोत के हो? यहाँ हामीले 12 खर्ब, 18 खर्ब, 60 अर्बको बजेट त ल्यायौँ, तर त्यो बजेट जुटाउँछौँ कसरी भन्दाखेरि त्यो जुन आम्दानी तोकिएको छ, आम्दानीको टार्गेट बजेटमा राखिएको छ, त्यो बजेट उठ्ने ठाउँ चाहिँ छ कि छैन त, त्यो आम्दानी उठ्ने अवस्था छ कि छैन भन्दाखेरि रु 18 खर्ब 40 अर्ब 66 करोड, 11 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरिएको छ र 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट उठाउने भनेको छ। एक्ज्याक्टली राजस्वबाट उठाउन खोजिएको रकम भनेको यो होइन। उठाउन खोजिएको रकम, टार्गेट गरिएको रकम भनेको 14 खरब 19 अरब हो, जसमध्येको 1 खरब 69 अरब, 59 अरब पछि प्रदेश र स्थानीय निकायलाई दिनुपर्छ। त्यसरी हेर्दाखेरि 14 खर्बको टार्गेट यो बजेटले हाम्रो आर्थिक अवस्थाले पुरा गर्न सक्छ त भन्दाखेरि अहिलेको कर, अहिलेको राजस्वमा झन्डै 29% बढाउनुपर्छ। मलाई लाग्छ त्यो अलिक गाह्रो छ। त्यो गाह्रो हुँदाखेरि स्वाभाविक रूपमा के हुन्छ भने त्यो टार्गेट, त्यो त्यति राजस्व उठाएर खर्च गर्छु भनेर राखिएका योजनाहरूलाई भोलि कार्यान्वयन गर्न गाह्रो हुन्छ, योजनाहरू कटौती गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तोकिएको वैदेशिक ऋण र अनुदान पनि त्यति नै आउँछ भन्न सकिन्न। त्यसो हुँदाखेरि त्यो सबै उठाउने पैसा कहाँ जान्छ त भन्दाखेरि आन्तरिक ऋणमा जान्छ, जुन 3 खरबभन्दा बढी छ। त्यसैले आन्तरिक ऋण बढी लिनु भनेको मुलुकको अर्थतन्त्रको लागि राम्रो होइन। हामीले वैदेशिक ऋण वैदेशिक अनुदानमा जोड दिनुपर्छ, हामीले राजस्वमा जोड दिनुपर्छ, तर राजस्व पनि निचोरेर त आउँदैन। अहिले एउटा युट्युबमा एउटा गीत प्रचलित छ, फुल फुल्न त फुलेको छ, फुल फुल्न त फुल्या छ, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। हामीले यो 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 गीतले मुलुकको यथार्थलाई भन्छ। हामीले बजेट ल्याएको छौँ, तर बजेट साँच्चै भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वयन गर्दाखेरि यो टार्गेट गरेका लक्ष्यहरूलाई पुरा गर्न बजेट सक्षम हुन्छ कि हुँदैन, त्यहाँबाट हामीले बजेटको मूल्याङ्कन गर्नुपर्छ। त्यसैले अर्थमन्त्रीहरू अलि निर्मम हुन्छन्, अलिकति यथार्थवादी हुन्छन् र उनीहरूले दिएको तथ्याङ्कमा देशले विश्वास गर्न सक्नुपर्छ। हाम्रा केही वर्षदेखिका बजेटहरू गएको सालको पनि बजेट विश्वासयोग्य भएन, किन भन्दा बजेटमा भनिएका कैयौँ योजनाहरू फिल्डमा जाँदै गएनन्। यो बजेटबाट मेरो पार्टीले, हाम्रो पार्टीले सपोर्ट गरेको सरकार हो, हामी यो बजेटलाई सपोर्ट गर्छौँ, यसलाई भोट हाल्छौँ, तर के पनि चाहन्छौँ भन्दाखेरि यो भोलि व्यवहारमा जाँदाखेरि कार्यान्वित होस्, भोलि यो बजेटले राखेका टार्गेटहरू अपुरा नहुन्, यो बजेटले तोकेका लक्ष्यहरू अपुरा नहुन् र जनतालाई यो बजेट मार्फत जे प्रतिबद्धता जाहेर गरिदिएको छ भोलि फेरि जनताको सम्मुख जाँदा अर्को पालि बजेट प्रस्तुत गर्दा हामीले अघिल्लो पालि बजेटमा राखेका यी योजनाहरू पुरा गर्न सक्यौँ भनेर भन्न सक्यौँ। त्यसैले बजेट भनेको अहिले त रमाइलो मभन्दा अगाडि पूर्ववक्ताले भन्नुभयो ठुल्ठुला कुरा, ती ठुल्ठुला कुरा पनि ठिक छ, सम्भव ल्याउन, तर तिनीहरूलाई गफले मात्र हुँदैन, व्यवहारमा पूर्ति गर्नु पर्यो। पूर्ति गर्ने भनेको बजेटले हो, तपाईँको रकमले हो। अर्थमन्त्रीले धेरै राम्रा कुराहरू राख्नु भएको छ यहाँ, तर यही बजेटमा राखेका कतिपय बुँदाहरूमा बजेट यति बजेट छुट्याएको छु भन्नुभएको छ, कतिपय बुँदाहरूमा बजेट बोल्नु नै भएको छैन, बजेटको अङ्कै छैन। त्यो भोलि कसरी कार्यान्वयन हुन्छन् भन्ने कुरा त प्रश्न त उठ्यो नि। त्यसैले बजेटलाई यथार्थवादी भएर समीक्षा गरौँ, यथार्थवादी भएर मूल्याङ्कन गरौँ। मन्त्रीजी यथार्थवादी बन्न खोज्नु भएको छ, म त्यसलाई समर्थन गर्छु, तर जति यथार्थवादी बन्न खोज्नु हो त्यति यथार्थवादी बन्न सक्नुभएको छैन। यो वर्षको टार्गेट, यो वर्षको जुन लक्ष्य तोकिएको राजस्व त्यो त उठ्नेवाला छैन। अर्को वर्ष तोकिएको राजस्व पनि नउठ्दा अनि केमा कटौती हुन्छ? तपाईँ तलब काट्न सक्नुहुन्न, भत्ता काट्न सक्नुहुन्न, चालु खर्च काट्न सक्नुहुन्न। त्यो कटौती गर्ने भनेको पुँजीगत खर्चमा हो। त्यसैले पुँजीगत खर्चमा पनि कडा हुनुहोस् अर्थमन्त्रीजी, बजेट सर्ने होइन। किन भन्दाखेरि प्रत्येक पुँजीगत खर्चले उत्पादनशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले बजेटरी गतिशीलता बढाउँछ भन्ने हुँदैन, प्रत्येक पुँजीगत खर्चले जनतालाई रोजगारी दिन्छ, जनताको क्रय शक्ति बढाउँछ, जनताको आर्थिक क्रियाकलापलाई बढोत्तरी गर्छ भन्ने आधार हुँदैन। त्यसैले त्यस्ता पुँजीगत खर्चहरूमा बजेट खर्च गर्न रोक्नुपर्छ जसले रिटर्न दिँदैन। त्यसैले हाम्रा महत्त्वपूर्ण जस्तो फास्ट ट्र्याक छिटो कार्यान्वयन गर्नु पर्यो, त्यसलाई चाहिने जति बजेट दिनु पर्यो। किन भन्दाखेरि अरबौँ रुपियाँ त्यो बन्यो भने हाम्रो पेट्रोलमा जाने, डिजलमा जाने पैसा बच्छ। हामी झन्डै 3 खरबभन्दा बढीको कृषि सामग्री हामी ल्याउँछौँ, तर भएको के छ? कृषिमा लगानीको दशक घोषणा गर्नुभएको छ उहाँले बजेटमा, तर कृषि मन्त्रालयको बजेट घटेको छ। महिला र बालबालिकालाई जोड दिने लैङ्गिक समानताको कुरा छ बजेटमा, तर महिला बालबालिकाको मन्त्रालयको बजेट घटेको छ। मिल्यो? मिलेन नि। त्यसैले बजेट आफैभित्र केही केही अन्तर्विरोधी छ। बजेटले टार्गेट एउटा कुरा गरेको छ, त्यो अनुसारको बजेट रकम छुट्याइएको छैन, अनि कसरी त्यो पुरा हुन्छ? त्यसैले यस्ता प्रश्नहरू विगतका बजेटमा पनि थिए, यो बजेटमा पनि छन्। र एक्ज्याक्टली भन्नुहुन्छ भने हाम्रो राजस्व उठ्छ कति? योपालि बढी उठ्यो भने 11 खर्ब उठ्ला अहिले चलिरहेको आर्थिक वर्षमा, अर्को वर्ष बढी उठ्यो भने 12 खर्ब उठ्ला, 12.5 खर्ब उठ्ला, तर 14 खर्ब 19 अरबको राजस्व त उठाउने टार्गेट छ यो बजेटमा। अनि त्यो पुरा नहुँदा हामी के गर्छौँ? त्यसैले मेरो अहिलेदेखि नै अर्थमन्त्रीलाई आग्रह छ, पुँजीगत खर्चको बजेटलाई पनि अलि दूरदर्शी भएर हेर्नुहोस्, अलि कडा भएर हेर्नुहोस्। जुन बजेटले रिटर्न दिँदैनन्, जुन बजेटले आर्थिक उत्पादन, गतिशीलता, औद्योगिक क्षेत्रलाई प्रोत्साहित गर्ने, कृषि क्षेत्रलाई प्रोत्साहित गर्ने काम गर्दैन, त्यस्तो पुँजीगत खर्चलाई कटौती गर्नुपर्छ र जसले रिटर्न दिन्छ हामी जस्तो देशले त्यहाँ लानुपर्छ। मैले त एउटा गम्भीर कुरा उठाउनै पर्ने छ सभामुख महोदय। त्यो के भन्दाखेरि मैले सुनेको एउटा विश्वस्त स्रोतले नै मलाई भने भने यो त सबै विचार अहिलेको अर्थमन्त्रीले गर्नुभएको होइन होला, 5 खरब 85 अरब अर्थात् 5 खरब रुपियाँभन्दा बढी रकमको बजेट सुनिश्चितताको पत्र अर्थ मन्त्रालयले दिइसकेको छ। 5 खरबभन्दा बढीको स्रोत सुनिश्चितताको पत्र चाहिँ अर्थ मन्त्रालयले दिइसकेको छ विभिन्न मन्त्रालयहरूलाई। अब त्यो 5 खर्बको स्रोत सुनिश्चितता कसरी गर्ने अनि योपालि बजेटमा छुट्याएको विकास योजनाहरूलाई बजेट कहाँबाट जुटाउने? यो त उहाँको मात्र होइन, 5-5 खर्बको त बिचरा बर्खामान पुलने मात्र त स्रोत सुनिश्चितता दिएको होइन होला, खोज्नु परेन। यसले हाम्रो अर्थ मन्त्रालयमा देखिएको आर्थिक अराजकता र अनुशासनहीनतालाई देखाउँछ। कुन कुन अर्थमन्त्रीको पालामा गयो त्यसरी बजेट छैन, रकम छैन, तर तपाईँले स्रोत सुनिश्चितता दिनुभयो। त्यो स्रोत सुनिश्चितता हुनासाथ के गर्छ? टेन्डर गर्न पाउँछ, अनि ठेकदारले पैसा पाउँदैन, अनि काम हुन्छ। त्यसैले मैले भनेको यो 5 खर्बमा त धेरै त योभन्दा अगाडिकै अर्थमन्त्रीज्यूहरूको होला। यसले के देखाउँछ? यसले के देखाउँछ भन्दाखेरि आर्थिक अनुशासनहीनता रह्यो है भन्ने देखाउँछ। त्यसैले यो आर्थिक अनुशासनहीनतालाई यसपल्ट कन्ट्रोल गर्नुपर्छ। किनभने म जतिको एउटा सामान्य अर्थशास्त्र बुझ्ने, अर्थशास्त्रको विद्यार्थी नभएको एउटा सामान्य सांसदलाई नि के लागिरहेछ भन्दाखेरि सरकारले जहाँ जहाँ बजेट छुट्याएको छ त्यहाँ त्यहाँ खर्च कसरी पुर्याउँछ भन्दाखेरि म आफैसँग एन्सर पाउँदिनँ, किनभने बजेटले त्यो एन्सर दिन सक्दैन। यथार्थवादी धरातलमा उभिँदाखेरि त्यो एन्सर आउँदैन। र यसको दोष म फेरि अहिलेको अर्थमन्त्रीलाई मात्रै दिन चाहन्न। तर उहाँले अब के गर्नुपर्छ भने कडाइका साथ आर्थिक अनुशासनमा आफ्नो मन्त्रालयलाई राख्नुपर्छ, मुलुकको आर्थिक अनुशासनलाई पनि राख्नुपर्छ र बजेट, जति बजेट हामी पुँजीगत खर्चमा खर्च गर्न सक्छौँ, पुँजीगत खर्चको लागि त्यो बजेटहरू उपयुक्त योजनाहरूमा जाउन् जसले मुलुकलाई रिटर्न दियोस्। तपाईँले 10 करोड खर्च गर्नु भने 15 करोडको रिटर्न आओस् न, तपाईँले 1 खरब खर्च गर्नुहुन्छ भने 2 खरबको रिटर्न आओस् न, त्यसपछि हो क्रय शक्ति बढ्छ। र यो आन्तरिक ऋण त सकेसम्म लिनै नपरे राम्रो, किनभने वैदेशिक ऋणमा ब्याज पनि कम हुन्छ, लामो समयको हुन्छ। आन्तरिक ऋण त तपाईँले तिर्दै जानुहुन्छ। तपाईँले ब्याङ्कबाट आन्तरिक ऋण सरकारले लिइसकेपछि पुँजीपतिहरूले, निजी क्षेत्रले भोलि लगानी गर्ने पैसा ब्याङ्कबाट कहाँ पाउँछन्? 3-3 खर्ब तपाईँले तान्ने, सरकारले तान्ने, अनि पुँजीपतिहरूले लगानी गर्ने ठाउँ त हुँदैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, बजेटलाई हामी समर्थन गर्छौँ। यो बजेटले यथार्थवादी हुने प्रयत्न गरेको छ, तर जति हुनुपर्ने थियो त्यो अझै हुन सकेन। किनभने राखिएको राजस्वको टार्गेट पुरा गर्न गाह्रो छ, राखिएको वैदेशिक अनुदान र ऋणको टार्गेट पुरा गर्न गाह्रो छ। त्यसो हुँदाखेरि सिधा त्यसको भार कहाँ जान्छ भन्दाखेरि आन्तरिक ऋणमा जान्छ। आन्तरिक ऋण बढ्दै गयो भने हामी पुग्ने बाटो भनेको 2-3 वर्ष अगाडिको, 2-4 वर्ष अगाडिको श्रीलङ्का र आजको पाकिस्तान हो।
त्यसैले त्यहाँ नपुग्नको लागि आर्थिक अनुशासनमा आजैदेखि बस्नुपर्छ, आर्थिक मितव्ययिता आजैदेखि अपनाउनुपर्छ र मुलुकको एक एक पैसा खर्च गर्दाखेरि त्यस्तो ठाउँमा मात्र खर्च गरिनुपर्छ जसले मुलुकलाई रिटर्न दिन सकोस्। त्यसले मात्र हामीलाई एउटा गतिशील ढङ्गले अगाडि बढाउन सक्छ। किन भन्दा हामीसँग पैसा धेरै छैन। मन्त्रीज्यूले राख्नु भएको छ, उहाँ 7वटामा कोहीलाई बर्थिङ होइन, बर्थको राख्ने लुम्बिनीलाई एउटा, कोशीलाई एउटा, 7वटा, त्यहाँ बजेट कति छुट्याएको छ भन्दा छैन। त्यो बिना अध्ययन आएको जस्तो लाग्यो अर्थमन्त्रीज्यू, नरिसाउनु होला।
सम्माननीय सभामुख महोदय, बजेट भाषणमा बोल्न मन लागेको थिएन, बोल्नै पर्ने बाध्यता जस्तो भयो। बोलेर के गर्नु, कमा पनि चेन्ज हुने होइन है। अब पहिलो कुरा चाहिँ हाम्रोमा एउटा यो बजेट आयो, अब म अर्थमन्त्रीज्यूलाई केही पनि भन्न चाहन्न, के भनौँ, काम चलाउ सरकार जिन्दाबाद हो। किन अब अर्थमन्त्रीले बनाउने बजेट होइन, कर्मचारीले बनाउने हो। अब अहिले साल अर्थमन्त्रीले बनाएको पनि त्यही हो, अघिल्लो वर्ष बनाएको पनि त्यही हो, भोलिको यहाँ यसो मान्यज्यूहरूको अर्थमन्त्री बनाउने त्यही कर्मचारीले बनाउने हो। सिधा कुरा, बाहिर जनतालाई झुटो नबोले हुन्छ। कर्मचारीले बनाएको बजेट हो, त्यो भए हुनाले यसमा चाहिँ ज्यादा टिक्का टिप्पणी गर्नुपर्ने, सत्तापक्ष हुने बित्तिकै वाउ भनेर चाहिँ पछाडि गालामा गाला हल्लाएर गीत गाउनुपर्ने, प्रतिपक्ष हुने बित्तिकै राम्रो आए पनि यो नराम्रो भन्नुपर्ने जुन प्रवृत्ति यो संसदमा पुरानाले त गरे गरे नयाँ आएका साथीले गरे देख्दा चाहिँ म अचम्म लाग्छ। यो चाहिँ गर्नु हुँदैन है, किनभने सत्यको पक्षमा हामी उभिनुपर्छ। त्यो भए हुनाले म अर्थमन्त्रीज्यूलाई म त के भन्नु, केही पनि भन्नै चाहन्न। किन भन्न चाहन्न भने सुन्ने हो, उहाँको सुन्ने कर्तव्य हो, चेन्ज गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न, नियम छैन, कानुन छैन, उहाँको पनि के दोष? किनभने त्यो नियम हामीले बनाएनौँ। सबभन्दा पहिला चाहिँ अर्थमन्त्रीजीले यदि सक्नुहुन्छ भने अर्थमन्त्रीज्यू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, हिमाली जिल्लाका लागि चाहिँ छुट्टै आर्थिक वर्ष बनाइदिनुहोस्। किनभने तपाईँहरूले अहिले असारबाट ल्याएको बजेट हिमाली जिल्लामा असोजबाट पैसा आउँछ, कार्यान्वयनतिर जान्छ। असोज कार्तिकको 15 गतेदेखि हामीले हिमाली जिल्लामा काम गर्न सक्दैनौँ, किनभने हिउँ पर्छ। त्यो हिउँ कहिलेसम्म पर्छ भने चैत मसान्तसम्म पर्छ। चैतको 15 गतेसम्म हामी काम गर्न सक्दैनौँ। वैशाख जेठ 2.5 महिना मात्र काम गर्ने बित्तिकै आर्थिक वर्ष सकिन्छ। हामी कहाँ चाहिँ आएको पैसा अहिलेसम्म सबै खर्च गर्न नसकेर फिर्ता भएको छ। अर्थमन्त्रीज्यूले यो हिम्मत गर्नु पर्यो, हिमाली जिल्लाका लागि चाहिँ आर्थिक वर्ष चाहिँ करिब अर्कै बनाउन पर्यो र बर्खालाई चाहिँ हामीले आर्थिक वर्ष बनाइदियौँ भने हिमाली जिल्लामा गएको पैसा चाहिँ सदुपयोग हुन्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ गरिदिनु होला भनेर अनुरोध छ, हिम्मत गर्नु होला, तपाईँलाई हामी साथ दिन्छौँ। र अर्को चाहिँ अब यो बजेट त आयो, यो चाहिँ बडा गजबको के छ भने 11 वर्षमा अहिले पनि अर्थमन्त्रीज्यू गएर एकछिन हेरिदिनु होला, 11,000 भन्दा बढी मान्छे मरे। तपाईँहरूले सुरु गरेको युद्धमा झन्डै झन्डै 17,000 मान्छे मारिए भनेर भनिन्छ, तर तपाईँहरूले गरेको युद्ध बराबरै मान्छेहरू यो वैदेशिक रोजगारमा गएर मृत्यु भइसक्यो करिब करिब यो 10 वर्षमा। यसलाई रोक्ने एउटा कुनै पनि नीति आउनुपर्ने हो, यहाँ नीति आएन। श्रम मन्त्रालय छ सिर्फ विदेश पठाउने र पैसा कमाउने, बास। रोजगार पनि हो है त्यो पछाडिको, श्रम तथा रोजगार भन्ने छ पछाडि। यो देशमा रोजगारी उत्पादनमा कहीँ कतै पनि देखिएन। अघिल्लो वर्ष यही वैशाखको महिनामा 30,000 मान्छे विदेश गएका थिए, अहिले साल चाहिँ 70,000 गइराखेका छन्। अनि प्रगति कसरी भयो? मान्छे बेचेर हाम्रा देशका दिदीबहिनीहरूलाई अर्काको देशमा काम गर्न पठाएर, भयभरका युवाहरूलाई अर्काको देशमा पठाएर यदि देश विकास हुन्छ भनेर यदि कसैले सोच्नुभएको छ भने त्यो कुरा गलत हो। मान्छे र युवाहरू विदेश नपठाएर मात्र देश विकास गर्न सकिन्छ। अब तपाईँको अर्को गजबको कुरा यहाँ के छ भने व्यापार घाटा आज अहिले हेरिदिनुहोस् त, 10 महिनामा 11 खर्ब, 10 महिनामा करिब करिब 10 खर्ब 53 अर्ब 42 करोड, 11 खर्ब 67 अर्ब 36 करोडको हामीले व्यापार गर्दा जम्मा तपाईँको 13 अर्ब 94 करोडको चाहिँ हामीले तपाईँको 11 अर्ब आयात गर्दा 13 अर्ब मात्र निर्यात गर्न सकेका छौँ। देश टाट पल्टेको छ। यो बजेट भाषणको एउटा सुरुको है अर्थमन्त्रीज्यू, उत्पादन र उत्पादन तत्त्व र रोजगारी वृद्धि गर्ने भन्नुभएको छ। तपाईँहरू नेपाली कपडा लगाइदिनुहोस् न पहिलो कुरा, नेपालमा बने। भोलिपल्ट दिनदेखि तपाईँको नेपालकोमा बनेको सामान प्रयोग गर्न थाल्यो भने भोलिपल्टका दिनदेखि यो देशमा उत्पादन तत्त्वलाई हाम्रो बजारीकरण हुन्छ। ल अर्थमन्त्रीज्यूले हिम्मत गर्नुहोस्, यहाँ आएर नेपालका कुनै पनि कर्मचारीदेखि लगेर सेना, प्रहरी, आर्मी, निजामती कर्मचारी, सांसद, सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यहाँ आएर नेपाली पोसाक लाउने, नेपालमा बनेको कपडा मात्र प्रयोग गर्ने भनेर नियम बनाउनुहोस्। यसले चाहिँ गरेन भने पनि 60-70 अर्ब रुपियाँ चाहिँ नेपालमा रहन्छ। अब किताबमा लेखेर के गर्नु, व्यापारमा केही लागु हुने होइन।
यो चाहिँ हिम्मत गर्नु होला भन्ने कुरा मलाई लाग्छ। र अर्को चाहिँ एउटा कुरा, सार्वजनिक ऋण झन्डै झन्डै अहिले 24 खर्ब पुग्यो। यसरी ऋण बढेको बढे, अहिले पनि तपाईँको 3 खर्ब करिब करिब परार ऋण ल्याउने भन्नुभएको छ। यो ऋण आउँदा आउँदा देश टाट पल्टिसक्यो। त्यो भएको हुनाले यतातिर भन्दा अलि बजेटतिर यो बनाउनुभन्दा पनि रोजगारीका कुराहरूमा अगाडि बढ्नु पर्यो। अब कृषिको कुरा भएछ, झन्डै 4 खर्बको हामीले कृषिहरू आयात गर्दैछौँ, धान, चामल, टमाटर। अहिले पनि के गरिदिनु पर्यो भने अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो अनुरोध छ, अपिल छ सभामुखको सभामुख मार्फत, हिम्मत गर्नुहोस्, तपाईँ दम गर्नुहोस्, हामी साथ दिन्छौँ। इलामका चिया व्यापारीहरूको चिया बिक्री भएको छैन, आज तराईका गोलबेडा र चामल व्यापारीको चामल बिक्री भएको छैन, जुम्लाका स्याउ व्यापारीको स्याउ गएको छैन। विदेशबाट तरकारीहरू आउन थाल्यो, कस्टमलाई टाइट गर्नुहोस्, विदेशबाट हरियो तरकारी र कृषिजन्य पदार्थ एक छिराउन नदिने नीति बनाउनुहोस्। भोलिपल्टका दिनमा 4 खर्ब यहाँ बच्छ, रोजगारी सिर्जना हुन्छ। यतातिर बाटो जानुहोस्। र अर्को कर्णालीमा बजेट शून्य बराबर जस्तो भएको छ, भाषण मात्र गरिएको छ, काहीँ कतै रेकर्ड भएको छैन। म यही संसद मार्फत भन्छु, पर्सि छलफल हुँदैछ, कर्णालीको अहिलेको त्यो राजमार्ग रारा जाने र जुम्ला जोड्ने, मुगु जोड्ने राजमार्ग अहिलेको सरकारले अपचलन गर्यो भने यही बजेट मार्फत भन्छु, संसदमा उभिन्छु, बरु सभामुखले मलाई कारवाही गरून्, केही फरक पर्दैन, हामी त्यो लागू गर्ने पक्षमा अगाडि बढ्छौँ, किनभने सधैँ हेप्न पाइँदैन कर्णालीलाई। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, बोल्नका लागि समय दिनुभएकोमा धन्यवाद। मलाई समग्रमा यस बजेट अघिल्लो वर्षको भन्दा केही राम्रो लागेको छ। अनुमानित राजस्व र वैदेशिक अनुदान समेतबाट आगामी वर्षको खर्च बेहोर्न सकिने परिप्रेक्ष्यमा जुन आकारको बजेट आएको छ यो सन्तुलित नै देखिन्छ। सभामुख महोदय, सारा विश्व नै एआईको सृजना, त्यसको प्रयोग र उपभोगतिर अघि बढिरहेको बेला कर सम्बन्धी सूचना विश्लेषण गर्न एआईको प्रयोग गर्ने घोषणाले राजस्व सङ्कलनको राम्रो अभ्यासमा पनि नयाँ आयाम थपिदिएको छ। त्यसैगरी करको दायरा विस्तार गर्न मानव स्वास्थ्यका लागि हानिकारक रहेको मदिराजन्य पदार्थ, सुर्तीजन्य पदार्थमा लगाइएको शुल्कको वृद्धि पनि गरिएको छ। यसले एकातर्फ राज्यको राजस्व वृद्धिमा सहयोग गर्छ भने अर्कोतर्फ नेपाल सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएको समेत देखाउँछ। दैनिक उपभोग्य तरकारी एवं फलफुलमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरेर विगतमा भएको गल्ती यस बजेटले सच्याएको जस्तो देखिन्छ। तर कच्चा कृषि सामग्रीको आयातमा अग्रिम आयकर लगाएको छ, जसले गर्दा कृषि उद्योगीहरू भने मारमा पर्ने देखिएको छ। सभामुख महोदय, समग्रमा बजेट सकारात्मक भए तापनि यसका केही कमजोरीहरू समेत देखिएका छन्, जस्तै आन्तरिक ऋणको आकार जसरी बढाइएको छ यो चिन्ताजनक विषय छ। 3 खर्ब 30 अर्ब यति ठुलो परिणाममा सरकारले आन्तरिक ऋण लिँदा निजी क्षेत्रले लगानी गर्न पाउने रकममा सङ्कुचन आउने र यसले मौद्रिक बजारमा तरलता सङ्कट निम्त्याउने टिप्पणी अर्थशास्त्रीहरूले गर्दै आउनुभएको छ। यसप्रति म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सबैभन्दा बढी बजेट विनियोजन गरेको छ, यो राम्रो कुरा हो। बजेटको आकार मात्रै ठुलो छैन, गुणस्तरीय योजनाहरू पनि त्यसमा समावेश गरिएको छ, जुन एकदमै स्वागत योग्य पनि रहेको छ। त्यसैगरी सभामुख महोदय, शिक्षासँगै देश विकासको अर्को आधार भनेको स्वास्थ्य पनि हो। आधारभूत र आकस्मिक स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउने लक्ष्य सरकारले लिएको छ, जुन सकारात्मक हो। तर स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट यस पटक पनि अपुग देखिन्छ। स्वास्थ्यमा लगानी बढाउँदै लानुपर्नेमा चालु आर्थिक वर्षको भन्दा बजेट घटेर आएको छ, जुन चिन्ताजनक विषय पनि रहेको छ। त्यसै गरी भएका मेडिकल कलेजहरूलाई गुणस्तरीय बनाउन ध्यान दिनुपर्नेमा यसपटक पनि त्यसो गरेको देखिँदैन। एक त स्वास्थ्यमा बजेट पनि थोरै छ, भएको बजेटमा पनि कार्यक्रमको प्राथमिकीकरणमा समस्या देखिएको छ। त्यसै गरी सभामुख महोदय, पूर्वाधारतर्फ नयाँ नयाँ प्रयास गर्नु सकारात्मक कुरा हो, तर हाम्रो अपर्याप्त स्रोतका बीच व्यावहारिक प्रयोगका लागि परिणत समेत भइ नसकेको पूर्वाधारको अध्ययनका लागि समेत बजेट छुट्याउनु उचित देखिँदैन। सुरुवातमा अध्ययन, परीक्षण इत्यादि प्रयोजनका लागि निजी क्षेत्रका कम्पनीलाई अनुमति दिएर अगाडि बढ्दा ठिक हुन्थ्यो, तर यसपटक त्यसो गरिएको छैन। सभामुख महोदय, हाम्रो बजेटको प्रणालीमा देखिने अर्को सैद्धान्तिक समस्या भनेको हरेक पटक नयाँ नयाँ योजनाहरू थप्ने काम पनि हो। यसपटक पनि केही राष्ट्रिय गौरवका आयोजनाहरू पनि थपिएको छ, जस्तो कि खेलकुद रङ्गशाला बनाउनको लागि नयाँ राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएको छ। यो सकारात्मक पक्ष हो, तर केवल नामका लागि घोषणा गर्नुको कुनै औचित्य देखिँदैन।
अहिले सञ्चालनमा रहेका अन्य राष्ट्र गौरवका आयोजनाहरूको स्थिति के छ? हरेक वर्ष हामी नयाँ आयोजना थप्दै जाने हो भने पुरानालाई खासै याद गरेको देखिँदैन। र म मन्त्रीज्यूको के ध्यान आकर्षण गराउन चाहन्छु भने नयाँ थप्नुभन्दा पनि पुराना राष्ट्र गौरवका आयोजनाहरूमा समेत ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो। र सभामुख महोदय, नागरिकहरूले खानेपानी मागिरहेका छन्, तर यस बजेटमा केही योजनाहरू सौन्दर्यकरणमा समेत केन्द्रित रहेको देखिन्छ। सरकारवाला विज्ञहरूले न्यून लाभ र उच्च जोखिममा भएको भनी टिप्पणी गरिरहेका योजनाहरू समेत समेटिएका छन्। यो योजनाको आवश्यकता, औचित्य र लाभ पुष्टि नहुँदै कार्यक्रम समावेश गरिएका छन्। यस विषयमा म मन्त्रीज्यूको फेरि पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ उपत्यकामा मात्रै होइन, हिमाल, पहाड, चुरे, मधेस सबैतिर खानेपानीको समस्या देखिन्छ। कुनै भूगोलका बासिन्दाले पनि 12 महिना सरल र सहज रूपमा खानेपानी हालको अवस्थामा पाउन सकिरहेका छैनन्। यसलाई सम्बोधन गर्नका लागि उचित र पर्याप्त योजनामा खासै ध्यान दिएको छैन। सभामुख महोदय, त्यसै गरेर सडक र सडक दुर्घटना न्यूनीकरणका विषयमा मैले पहिलादेखि नै सदनमा आवाज उठाउँदै आइरहेको थिएँ। हालको तथ्याङ्क मात्रै हेर्ने हो भने प्रत्येक दिन दुर्घटनाबाट नेपालमा 8 देखि 9 जनाले ज्यान गुमाउने गरेका छन्। तर यस बजेटमा दुर्घटना न्यूनीकरणका सम्बन्धमा सरकारले गरेको प्रयास चित्त बुझ्दो चाहिँ देखिँदैन। दुर्घटना न्यूनीकरण भन्दा पनि बढी दुर्घटना भइसकेपछि क्षतिपूर्तिमा सरकार केन्द्रित भएको हो कि जस्तो पनि देखिन्छ। यस्तो प्रवृत्तिलाई सुधार्न अत्यन्त आवश्यक छ। र अन्त्यमा सभामुख महोदय, राजस्व र व्ययको अनुमान सन्तुलित नै रूपमा आएको छ। राजस्व चुहावट नियन्त्रण गर्ने प्रविधिको प्रयोग बढाउने र राजस्व प्रणालीमा सुधार गर्ने हो भने अनुमानित राजस्व सङ्कलन गर्न सहज नै देखिन्छ। परिणाममुखी र लोकप्रियतावादी कार्यक्रमको सट्टा कार्यान्वयन गर्न सकिने र आवश्यक कार्यक्रमहरू नै समेटिएको देखिन्छ। सम्भव हुन सक्ने किसिमका लक्ष्यहरू नै राखिएको छ। केही कमी कमजोरीहरू भए पनि यसलाई राम्रोसँग लग्ने र समस्या देखिएका समस्याहरूमा पनि राम्रोसँग सम्बोधन गरेर अगाडि बढ्दा निकै नै राम्रो देखिन्छ। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, 81-82 को बजेट वक्तव्यहरू पढिरहँदा गत वर्ष देब्रेपट्टि बसेर आफूले धारणा राखेको याद आयो। गत वर्षको बजेटमा मैले यो बजेट महात्म्य चल्या छ, 15 गते पारायण पाठ हुन्छ, 3 दिन पछाडि हुन्छ भनेर पास हुन्छ, साङ्गे हुन्छ भनेको थिएँ। यो 73 पेजको 81-82 को बजेट पनि यथास्थितिको निरन्तरता छ, उस्तै छ, पोहोरको जस्तै छ। अर्थमन्त्रीज्यू, पोहोरको जस्तै छ है, परारको जस्तै छ, झन परारको जस्तै छ, 34 वर्षको जस्तै छ। नीति तय गर्दै गर्दा, नीति बन्दै गर्दा जब यथास्थितिको शैली र स्वरूपहरू परिवर्तन हुँदैन अनि ती नीतिहरू कार्यान्वयनका लागि बन्ने बजेटहरू उस्तै हुन्छन्। गठबन्धन दलसँग दिएका सुझावहरू अथवा छलफल छैन, सांसदहरूले उठाएका विषयहरू यो बजेटमा छैन। सत्ता पक्ष र प्रतिपक्ष बीचको दाहिनेपट्टि बस्दा राम्रो र देब्रेपट्टि बस्दा नराम्रो भन्ने शैली र स्वभावभन्दा बाहेक रहेर धारणा राख्दैछु। यो चिज हेक्का रहोस्। देब्रेपट्टि बस्ने मान्यज्यूहरू 9 महिना पछाडि त फेरि यहाँ चल्छ के चल्छ के चल्छ, अर्कोपल्ट अर्थमन्त्री को बन्ने हो, तपाईँहरू पनि तयार हुनुहोला। यसै गरी धारणा राख्नलाई यसै गरी तयार हुनुहोला। सिर्जनात्मक सुझावहरू सुन्दैन। अर्थमन्त्रीज्यूलाई मैले अलि बेसमारी चासो राख्ने सेयर बजारको बारेमा 10 बुँदे सुझाव लगेर बुझाएको थिएँ। त्यहाँ मध्येमा काहीँ केही पनि छैन। त्यो 10 बुँदा कहाँ पो हुन्छ भन्नुभएको थियो, आएन केही पनि। कृषि क्षेत्रको कुरा गर्दा दशक लगानी दशक भनेर घोषणा गर्दै गर्दा एउटा हिक्मत गर्न सके भए हुन्थ्यो नि त। विदेशबाट आयात हुने खाद्यान्न तत्त खाद्यान्नमा रोक लगाइनेछ, नेपाली उत्पादनलाई प्रवर्धन गरिनेछ, कहाँ छ क्या भने कहाँ छ? 2 अर्ब त अझै घट्या छ, 2 अर्ब घटाइया छ बजेट। अनि दशौं वर्षको कार्यक्रम घोषणा गर्दै गर्दाखेरि यसलाई के भन्ने? पर्यटनको क्षेत्रमा छ बुदाहरू, पर्यटन प्रवर्धनका लागि भने जस्ता बुदाहरू छन्, तर भैरवा एयरपोर्टको त्यो हालत र पोखरा एयरपोर्टको हालत, त्यहाँ उडानहरू, ती उडानहरू सञ्चालन गर्नका लागि यी काम गरिन्छ भनेर कहाँ छ? छैन। अर्थमन्त्रीज्यूले भनिरहनु भयो होला, यो त सत्तै पक्षको सांसद हो क्या अरे, के भने हो भन्नुभयो होला। छ, भैरवा र पोखराको एयरपोर्टको त्यहाँको उडान सञ्चालनका लागि केही प्रोग्राम छ? छैन। यथास्थितिको निरन्तरता र काम सक्ने, काम सकाउने, 15 गतेको काम सकाउने लय नै त्यही छ हाम्रो। जेठको 15 गते काम सकाउनु छ हामीले, यहाँभन्दा बाहेक हामीले गर्न सकेनौँ। नाराहरू नाराहरूमै सीमित भए। अर्को छ सबैभन्दा डरलाग्दो र भयावह कुरा छ, 5.5 खर्ब ऋण लिने, 5.5 खर्ब ऋण लिने, अर्को वर्ष कति लिने? 6.5 खर्ब त पक्कै होला। अर्को वर्ष कति लिने? बढाउँदै लैजाने। अनि ब्याज, ऋण ब्याज तिर्नका लागि ऋणै लिने, कहाँ लिने? यहीँ आन्तरिक लोन बढाउँदै जाने। 3 खर्ब 30 अर्ब आन्तरिक लोन उठाउँदै गर्दाखेरि, उठाउँछु भन्दै गर्दाखेरि निजी क्षेत्रलाईमा के त्रास छ? यसले के गर्छ? तरलता कसरी सोच्छ? यसमा ध्यान दिन पर्थेन। अनि एउटा चिज आज मैले जोड्नै पर्ने हुन्छ, असुल गर्न पर्ने बेरुजु, असुल गर्न पर्ने बेरुजु कति छ? 4.5 खर्ब छ। त्यो 4.5 खर्ब असुल गर्नपट्टि 1 खर्ब मात्रै यो वर्ष चाहिँ त्यो बेरुजु असुल गर्नुपर्ने बेरुजु उठाइन्छ भनेको भए आन्तरिक लोन 2.30 झार्न सकिन्थेन होला। त्यहाँ छैन कहीँ पनि, कसैको ध्यान छैन। यो भार, विगतको निरन्तरताको यो भार म इमान्दार साथ देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आउने एक वर्ष पनि कुनै उल्लासपूर्ण निजी क्षेत्रलाई कुनै उल्लासको बजेट छैन, युवा पलायन रोक्ने कुनै ठोस कार्यक्रम छैन, कृषि क्षेत्रका लागि कार्यक्रमको घोषणा भएको छ यो वर्ष पनि मलका लागि उस्तै बेहोर्न पर्नेछ किसानहरूले, किनभने 27 अर्बमा झारिया छ, पोहोर त कति थियो, 32-33 अर्ब कति थियो, त्यो हुँदा त मलको त्यो हाहाकार थियो, अहिले 27 अर्बमा झारिया छ। अनि म यहाँ आएर भनौँ ठिक बनाउनु भएको छ, ठिक गर्नु भएको छ, किनकि हामी गठबन्धनमा छ भनेर भनौँ, भन्दिनँ, आज नि भन्दिनँ, भोलि नि भन्दिनँ, कहिले नि भन्दिनँ, गठबन्धनमा रहे नि भन्दिनँ, नरहे नि भन्दिनँ। एउटा जनप्रतिनिधिको, सङ्घीय जनप्रतिनिधिको जिम्मेवारी हुन्छ आम नागरिकलाई सरकारले के गरिराखेको छ भनेर भनिदिन पर्ने जिम्मेवारी हुन्छ, सरकार कसरी सञ्चालन भइरहेछ भन्नुपर्ने हुन्छ, जनताको आवाज यो गरिमामय सदनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यो कार्यकाल भोलि कायम राख्छु। अर्थमन्त्रीज्यू, यसपल्ट इतिहासले तपाईँलाई एउटा मौका चाहिँ दिएको छ, ल गर्ने यो हिक्मत, त्यो भनेको त्यही आन्तरिक लोन उठाउने ठाउँमा अलिकति संशोधन गरेर प्रस्तुत गर्नुपर्ने छ, गर्न सक्नुहुन्छ? इतिहासले 34 वर्षमा दिएको यो अवसर सदुपयोग गर्न सक्नुहुन्छ? मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई, गरौँ न। अहिले मैले जोडेको त्यो एउटा बुँदा थपाउँ न, उठाउन पर्ने त्यो बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु 4.5 खर्ब छ, त्यहाँ 50 अर्ब चाहिँ उठाउने भनेर कुनै बुँदा थपाउँ र 50 अर्ब आन्तरिक लोन कम गरौँ न। इतिहासले दिएको यो स्वर्णिम अवसर भनेको 34 वर्षमा कहिले पनि बजेट यसरी चाहिँ संशोधन भएर प्रस्तुत भयो भने छैन कहिले नि, मैले त सुने होइन। यसपल्ट अर्थमन्त्रीज्यूलाई यो अवसर प्रदान भएको छ, त्यो अवसरका लागि सत्ता पक्षकै सांसदले आग्रह गरेको छ, कृपया मैले राखेका धारणाहरू बोल्नका लागि मात्रै बोलेको छैन, केही कार्य सम्पादन होस् र केही नयाँ ठोस परिवर्तन पनि होस् भनेर धारणाहरू राखेका छु। अर्थमन्त्रीज्यू, कृपया इतिहासले दिएको यो स्वर्णिम अवसरलाई तपाईँले सदुपयोग गर्नुहोला। धन्यवाद।
सम्मान्य सभामुख महोदय, हामी आर्थिक वर्ष 81/82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफलमा सहभागी छौँ। 15औं योजनाको समीक्षा र 16औं योजनाको सोचसहित गणतन्त्र प्राप्तिको 1.5 दशकको उपलब्धि र समीक्षा गर्दै आत्मविश्वास बढाउने र आशा जगाउने आर्थिक सुधारको वर्षको घोषणा गरिएको छ र यसरी हेर्दा स्पष्ट दृष्टिकोण र लक्ष्यका साथ मान्य अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्नुभएको छ। बजेटका 5वटा उद्देश्य र प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणको क्षेत्र समेत स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। कृषिलाई आधार मानिएको छ र आइटीलाई प्राथमिकता दिने कुरा घोषणा गरिएको छ। यसरी हेर्दा यो संसदभित्रमा पनि र नेपालको समाजमा दुईवटा दृष्टिकोणहरू, एउटा उदार पुँजीवादको पक्षधरता लिने, अर्को हाम्रो संविधानले सुनिश्चित गरेको समाजवादी दृष्टिकोण, दुईवटा दृष्टिकोणहरू सिँगै समाजमा बहसमा छ। स्वभावैले त्यसको प्रतिबिम्ब हाम्रो यो संसदभित्र पनि छ। यसरी हेर्दा यसले उदार पुँजीवादलाई बोक्न सक्दैन भन्ने कुराको स्पष्ट घोषणा गरेको छ र संविधानमा व्यवस्था गरिए बमोजिम समाजवादी लक्ष्य उद्देश्य प्राप्तिका निमित्त यसले बोकेको हुनाले बाँकी केही सीमा र कमजोरीहरू रहेछन् भने छलफल गरेर हल गर्न सकिने कुरा हो। आधारभूत रूपमा समाजवादको लक्ष्य, उद्देश्य र बाटो पक्रेको हुनाले बजेटको म पूर्ण समर्थन गर्न चाहन्छु र सबै मान्य सदस्यहरूलाई यो बजेटलाई पारित गर्नका निमित्त अपिल समेत गर्न चाहन्छु। अब खास गरिकन यो बजेटको मुख्य चुनौती भनेको कार्यान्वयनको पक्ष हो। कार्यान्वयनका लागि यसका केही चुनौतीहरू छन्। सफल कार्यान्वयन हुन सक्यो भने 1.5 दशककै सबैभन्दा उत्कृष्ट बजेट र सफल अर्थमन्त्रीका रूपमा रहने सम्भावना पनि उत्तिकै छ। तर यसका अगाडि केही चुनौतीहरू छन्। सम्माननीय सभामुख महोदय, म यो 3 वर्षको एउटा केही डेटा यहाँ प्रस्तुत गर्न चाहन्छु। 3 वर्षको पुँजीगत र चालु खर्च हेर्दा 2078-79मा 57%, 79-80मा 67% र हिजोसम्मको डेटा हेर्दा 41% पुँजीगत खर्च भएको छ भन्दा 3 वर्षमा बढ्ने होइन, घटेको छ। अर्को हामीले चालु खर्च हेऱ्यौँ भने 78-79मा 90%, 79-80मा 84% र 80-81मा हालसम्मको कुरा गर्दा अब 40 दिन बाँकी छ यो आर्थिक वर्ष, 70% मात्रै बजेट खर्च भएको छ। यसरी हेर्दा हाम्रो बजेट परिचालनको क्षमता बढेको होइन, वात्तै घट्दै घट्दै गएको छ। यो मेरो विचारमा निकै चुनौतीको कुरा हो र अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्ने विषयहरू छन् भन्ने मलाई लाग्दछ। त्यसैले अर्को एउटा अन्तर्राष्ट्रिय बजेट साझेदारी आइबिपीले सार्वजनिक गरेको हालैको प्रतिवेदनलाई हेर्ने हो भने 125 देशको सन् 2025 को 22 को राष्ट्रिय बजेटको आधारमा विश्वव्यापी सर्वेक्षणको एउटा नतिजा सार्वजनिक गरेको छ। खुल्ला बजेट सर्वेक्षणका 3 मुख्य खम्बामध्ये बजेटको पारदर्शिताको अवस्थामा 50% अङ्क प्राप्त गरेको, बजेट निगरानीमा 46 अङ्क र जनसहभागितामा 31 अङ्क र जनसहभागिता चाहिँ निकै कमजोर जस्तो देखियो। निगरानीकर्ता मध्ये हाम्रोमा एउटा संसद र अर्को महालेखा परीक्षक रहेछ। महालेखा परीक्षकको निगरानीको अङ्क 67%, यो पर्याप्त भनेर उसले उल्लेख गरेको छ। संसदीय निगरानी भने जम्मा 36 अङ्क मात्रै छ। यसरी हेर्दा हामी बजेटको बारेमा संसदमा छलफल जे गरिराखेका छौँ जम्मा 36% मात्रै अङ्क हाम्रो संसदीय निगरानीमा प्राप्त गर्यो। यसरी हेर्दा संसदले आफ्नो भूमिका र आफ्नो प्रभावकारिताका बारेमा, जिम्मेदारीका बारेमा पनि छलफल गर्नुपर्ने कुरा एउटा यो सर्वेक्षणले देखाएको छ। र यति कुरा राखेपछि म मान्य अर्थमन्त्रीज्यूलाई एक दुईवटा के सुझाव राख्न चाहन्छु भने हाम्रो सार्वजनिक खरिद ऐनका बारेमा गम्भीरतापूर्वक हामीले बहस चलाउनु पर्ने स्थिति छ। मलाई लाग्छ योभन्दा बाँकी अरू कुरा त्यसैको छलफलमा गर्दा हुन्छ। बजेट क्यालेन्डर एउटा निर्माण गरेर काम नगर्ने हो भने असारे विकास भनेर जे हामी चर्चा गरिराखेका छौँ यसको पुनरावृत्ति हुने खतरा उत्तिकै छ। अर्को ठेक्का लगाउने कार्यालय, प्रोजेक्ट म्यानेजर, उहाँहरू सबैले राम्रोसँग अनुगमन या जवाफदेही भएर काम गरे पनि नगरे पनि तलब पाक्ने जस्तो भन्दा काम गर्दा पुरस्कृत हुने, काम नगर्दा दण्डित हुने प्रकारको एउटा हामीले बजेट कार्यान्वयनको एउटा क्यालेन्डर बनाएर जानुपर्ने आवश्यकता म देख्दछु। अर्को एउटा खास गरिकन यहाँ बहस पनि छ, सत्ता पक्षमा हुँदा एउटा दृष्टिकोण, एउटा भोइस र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा म मान्य अर्थमन्त्रीज्यूलाई सम्मान्य सभामुख मार्फत एउटा गम्भीरतापूर्वक के ध्यान आकर्षण गराउन चाहन्छु भने एउटा बृहत राजनीतिक यो बजेट परिचालन र हाम्रो आर्थिक सोच र दृष्टिकोणका बारेमा संविधानमा व्यवस्था भए बमोजिम एउटा बृहत प्रकारको एउटा गोलमेच गर्ने हो कि बृहत राजनीतिक छलफल गर्ने हो कि आखिरमा यो राजनीतिलाई सञ्चालन परिचालन गर्ने त पक्षमा बसे नि प्रतिपक्षमा बसे नि मूलभूत रूपमा यिनै राजनीतिक पार्टी हो। हामी अर्को चुनावमा गएर आए पनि यसरी हेर्दा हामी सत्तामा रहे नि प्रतिपक्षमा रहे पनि समग्र देशको समृद्धिका निमित्त हाम्रो 10 देखि 15 वर्षसम्मको आर्थिक र पूर्वाधारको सोच के हुने भन्ने बारेमा एउटा बृहत प्रकारको राजनीतिक समझदारीको चाहिँ खाँचो हो जस्तो मलाई लागेको छ। यति कुरा राखेपछि म केही एक दुईवटा आफ्नो निर्वाचन क्षेत्रका विषयहरू, मासिक 1.5 अरब हाराहारीको राजस्व सङ्कलन गरिराखेको तातोपानी नाकामा जाने बाटोको स्थिति खराब छ, त्यसका बारेमा केही बोल्न पर्दथ्यो, बोलिएको छैन। म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। पारिपट्टि चाइनिजको क्षेत्रमा भव्य प्रकारका भवन र गेटहरू छन्, हाम्रो तर्फ पनि निर्माण गर्न पर्ने। राजधानीबाट हिमालको सबभन्दा नजिकको गन्तव्य जुगल हिमाल छ, यसका बारेमा बाह्रबिसेलाई ट्रान्जिट सिटी बनाउने बारेमा, सुकुटे आन्तरिक पर्यटनको एउटा हब बनेको छ त्यसलाई प्रवर्धन गर्ने बारेमा, दोलखा र सिन्धुपाल्चोकको मुडेलाई फिल्मी सिटी बनाउने बारेमा पनि मान्य अर्थमन्त्रीज्यूको ध्यान जानेछ भन्ने अपेक्षाका साथ आफ्नो भन्ने अन्त्य गर्छु। लाल सलाम।
हामीले आर्थिक वर्ष 81-82 को बजेटमा छलफल गरिरहेका छौँ। यस्ता छलफल वर्षेनी हुने गर्छ र अब यहाँ जतिसुकै उफ्रे पनि अर्थमन्त्रीजीले पेश गर्नुभएको बजेट, सत्ता पक्षले पेश गरेको बजेट एक सुका एक आना यहाँ जति उफ्रे पनि तलमाथि गर्न नपाइने। यहाँ जे आएको छ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने भएपछि यसको त्यो छलफलको पनि त्यतिका औचित्य जस्तो मलाई लाग्न छोड्यो। म त आज यही छलफलको चाहिँ कुरा सुन्दा वाक्क लाएर निदाएछु पनि एकछिन, यस्तो पो हुन गयो। रमाइलो छैन संसद, दिक्क लाग्दो छ। त्यस कारणले यहाँ कुराहरू धेरै आए। नेपालको संविधानमा व्यवस्था गरिए बमोजिम समाजवाद उन्मुख शासन व्यवस्था निर्माणको लागि बजेटमा त्यस सम्बन्धी ठोस कार्यक्रममा व्यवस्था गरिनु पर्थ्यो। तर प्रस्तुत बजेटमा समाजवाद उन्मुख दिशामा कुनै कार्यक्रम प्रस्तुत गरिएको छैन। सरकारको नीति तथा कार्यक्रमले समाजवाद उन्मुख आर्थिक कार्यक्रमप्रति प्रतिबद्धता जाहेर गरेको थियो। सरकारको नीति र कार्यक्रम बमोजिम आर्थिक वर्ष 81-82 को प्रस्तावित बजेट वक्तव्यले पनि समाजवाद उन्मुख आर्थिक लक्ष्य हासिल गर्नका लागि तदनुरूपको कार्यक्रम बजेट विनियोजन गर्नु पर्थ्यो। तर बजेटले समाजवाद उन्मुख अर्थतन्त्रलाई हित हुने भन्दा दलाल पुँजीको आगमनको लागि वृद्धिका लागि विभिन्न बाटाहरू खुलेका छन्। समाजवाद उन्मुख दिशातर्फ जानको लागि सार्वजनिक तथा राष्ट्रिय उद्योगहरू निर्माण गर्नुपर्दछ, तर बजेटमा त्यसबारे कुनै कार्यक्रम छैन। चालु आर्थिक वर्षको लागि 17 खरब 51 अरब 31 करोड बजेट विनियोजन गरेको भए तापनि राजस्व सङ्कलन खर्च गर्न नसकेर उक्त बजेट 2 खर्बले घटाएर 15 खर्ब 30 अर्ब कायम गरिएको थियो। अहिले प्रस्तावित गरिएको बजेट 18 खर्ब 60 अर्ब 30 करोडको गरिएको छ। 12 खर्ब 60 अर्ब 30 करोड राजस्वबाट 52 अर्ब 33 करोड वैदेशिक अनुसन्धानबाट, बाँकी 5 खर्ब 47 अर्ब आन्तरिक तथा बाह्य ऋणबाट पूर्ति गर्ने लक्ष्य सरकारले अगाडि सारे पनि प्रस्तावित बजेट वक्तव्यले उत्पादनको क्षेत्रलाई जोड दिन सकेको छैन। विकासका लागि छुट्याइएको पुँजीगत खर्च कुल बजेटको जम्मा 18% मात्र प्रस्तावित गर्नु तथा प्रशासनिक तर्फ 61% भन्दा बढी रकम छुट्याउनुले आगामी वर्षमा प्राप्त हुने राजस्वको स्थिति पनि चालु आर्थिक वर्ष जस्तै हुन आउनेछ। प्रस्तावित बजेटको 61% भन्दा बढी रकम प्रशासनिक खर्चका लागि छुट्याइएको छ। चालु आर्थिक वर्षमा साधारणतर्फ खर्च बढी भएकोले त्यसलाई घटाउने भनेर सरकारले कैयौँ सरकारी निकायहरूलाई विघटन गरेको थियो। कतिपयलाई गाभेको थियो, कतिपयलाई जिल्ला प्रशासन त कतिपयलाई पालिकाको मातहतमा ल्याएको थियो। तर अहिलेको बजेटमा पनि साधारण तर्फको खर्चको भोल्युमलाई सरकारले घटाउन सकेन। चालु आर्थिक वर्षमा कैयौँ संरचना हटाउने भनिएको थियो भने अहिले बजेटले कैयौँ नयाँ संरचनाको लागि बजेट विनियोजन गरेको छ। अहिले बजेटको आकार बढेको छ।
त्यसका साथै साधारण खर्चको भोल्युम पनि बढाइएको छ। यसरी साधारणतर्फ हाम्रो खर्च प्रत्येक वर्ष किन बढिरहेको छ? के त्यसको निदान केही सरकारी संरचनालाई हटाएर हुन्छ त? निश्चित रूपले त्यो सम्भव छैन। साधारणतर्फको बढ्दो बजेट भोल्युमको मुख्य कारण सङ्घीयता हो। सङ्घीयताका कारणले साधारणतर्फ खर्च बढेको छ। साधारणतर्फ बढेको खर्चलाई पूर्ति गर्न करको दायरा वर्षै पछि बढाउनु परेको छ, जसको परिणाम नेपाली जनतामाथि अनावश्यक प्रकारको आर्थिक बोझ थपिँदै गएको छ। त्यसैले सङ्घीयतालाई कायम राखेर साधारणतर्फ खर्च घटाउन सकिन्न र मुलुकलाई सङ्घीयताका कारण उत्पन्न बोझबाट मुक्त गर्न सकिन्न। त्यसैले सङ्घीयताको खारेजीमा हाम्रो दलले जोड दिँदै आएको छ। वैदेशिक ऋण लिएर सङ्घीय संरचना धान्ने कुरा गलत भएकोले सङ्घीय संरचना